ग सा र म म ग रे सा म सा ग रे सा खाली तस्बिर हेरेर, खाली तस्बिर हेरेर, खाली तस्बिर। मेरी भावना की रानी की गुलाम अलीको होइन। ए म यस्तो यस्तो गीतहरू कलेक्सन गरेर राखेर यो चाहिँ ठुलो गजल यस्तो हुन्थ्यो गीत, कतिवटा गीत हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। त्यो सुनेपछि त डिस्को दिवाने आयो नि पछि, डिस्को भन्ने गीत, डिस्को दिवाने आहा सा। चन्द्रनहर भने चाहिँ जहाँ बने चाहिँ फतेपुर भन्ने ठाउँ, पहाडको चुरे पहाडको छेउबाट जुन बनेको त्रिजुगा नदी बाँधेर बनायो भने अब अफिस त त्यहाँ बस्नु भएन, टाढा भयो भनेर यता बसेको छ। अब अहिले त त्यहीँ सरे जस्तो लाग्छ। काठमाडौँको मान्छे आफ्नै तराई आफ्नै उसमा जानु सक्दैन भने इन्डियामा जानु कुरो त एउटा सपनै जस्तै हो नि। कसरी जाने, बाटोघाटो छैन, हिँडेर किन जाने, कामधाम केही छैन होइन। अब त्यो बेला काम पाउने भने हाम्रो चाहिँ आर्मीमा हो, ब्रिटिस आर्मी, गोर्खा आर्मी होइन। त्यो बाहेक शिक्षा दीक्षा पढ्न जाने भने जोसित पैसा छ, जो चाहिँ क्यापिटलिस्ट भनौँ न, पुँजीपति, त्यसले छोराछोरीले पढाउँथ्यो। राजधानी लिनु बिना त्यहाँ स्वास्नी मान्छेहरू जान पाउँथेन। कहाँबाट? भीमफेदीबाट उता, के अरे भीमफेदी के या भीमफेदी होइन, पहिले हो चेक गर्ने ठाउँ, त्यहाँ गएपछि रोकिदिन्थ्यो, त्यहाँबाट फर्काइदिन्थ्यो। हाम्रो नेपालबाट नेपाली केटीहरूलाई, केटाहरूलाई पनि धेरै सोधपुछ हुन्थ्यो। तर सर्वसाधारण नारीहरूले चाहिँ राजधानी बिना काठमाडौँ भ्यालीबाट बाहिर जान पाइन्थेन। सन् 1961, 1962 त्यो रेकर्ड गरेको 4-5 महिनाभित्रमा रिलिज भयो 1962। त्यो चाहिँ माया लुकाइ लुक्दैन घुसघुसे बानीमा, आखिर त्यो झल्किहाल्छ आँखाको नानीमा। त्यसको चाहिँ माया लुकाइ लुक्दैन घुसघुसे बानीमा, आखिर त्यो झल्किहाल्छ आँखाको नानीमा, नानीमा। बैगुनी त्यो चाँद झैँ चकोठानी छल्छौ, बैगुनी त्यो चाँद झैँ चकोठानी छल्छौ, सपनीमा आशाको दियो बोकी आउँछौ, सपनीमा आशाको दियो बोकी आउँछौ, हुन्छ नौलो पिरती त्यो दोधारो बानीमा, आखिर त्यो झल्किहाल्छ आँखाको नानीमा, नानीमा। बम्बेमा गएर 2022 सालमा रेकर्ड गरेँ। त्यो माइती घरको रेकर्ड भर्खर भरिएको थियो। त्यो सुन्दाखेरि मलाई उषा मङ्गेशकरले गाएको आदरणीय दिदी, हामीले भने पहिले लता मङ्गेशकरले पनि आदरणीय दिदी भनेर सम्बोधन गर्थ्यौँ हामी त्यहाँ। आशा भोसलेलाई पनि आदरणीय दिदी भने, किनभने उहाँहरूको त्यो ठुलो त्यहाँ त्यो सङ्गीत क्षेत्रमा प्रभावित गाना सुन्ने then पनि, अनि त्यसैले म चाहिँ अलिक प्रभावितै थिएँ उहाँहरूबाट। त्यो उषा मङ्गेशकर त 51 वर्षपछि 74 सालमा मैले यो रेकर्ड भरेँ। हाम्रै समकालीनै हो उहाँ पनि। नारायण गोपाल, अब यहाँले नारायण गोपाल, यो प्रेमध्वज प्रधान, बच्चु कैलाश, अब अर्को बटु कृष्ण ज्वाला होइन, यिनीहरूसित मेरो एकदम राम्रो थियो क्या। तर के भने अर्को यहाँले सबभन्दा अझ मसित राम्रो चाहिँ क्लासिकल के अरे क्लासमा चाहिँ सहपाठी नभए पनि त्यही कलेजमा पढेको र बराबरी भेट्ने चाहिँ सिपी लोहनीको नाम सुन्नुभएको छ। मेरो चारवटा गीतमा उहाँले चाहिँ गीत गाउने एउटा चाहिँ मैले नारायण गोपाल जस्तो वरिष्ठ सङ्गीतकार 19 सालको कुरो हो, त्यो बेलामा उहाँ पनि अहिलेको जस्तो त्यत्रो सङ्घर्षशील र जीवनमा सङ्गीततिर लागेर के अरे चाहिँ हिँडिरहेको, प्रगति गरिरहेको बेला थियो। त्यो बेलामा मलाई भैरवबहादुर थापा वरिष्ठ नृत्य निर्देशक अहिले पनि हुनुहुन्छ, उहाँले सोध्नुभयो हुन्छ, उहाँले अस्तित्वको चेतना भन्ने एउटा के अरे गीति नाटक खेलाउन लाग्नु भएको रहेछ राष्ट्रिय नाचघरमा। म उताबाट जागिर थिएन 19 सालमा, म पनि अब उहाँ त्यस्तो वरिष्ठ नृत्य निर्देशक शुभचिन्तक जाउँ भने भरे दाइ नमस्कार भनेर गएको त उहाँले मलाई ए थापाजी कहाँबाट आउनुभयो भने यसै डुलेर आएको भने, नयाँ सडकतिर डुल्ने चलन थियो पहिले साँझतिर, त्यो 4-5 बजे 5 बजे होला म घरतिर फर्किरहेको थिएँ होला, कुनै साधन हुने हिँडेरै आउनु पर्थ्यो या साइकलमा जानु पर्थ्यो। अब मलाई कसले गाउने के थाहा छैन, खालि त्यहाँ कोही होला भन्ठाने। पछि म्युजिक हालेर मैले त्यो सारेर दिएपछि 2-4 दिनपछि म्युजिक गाना कसले गाउनु लाग्यो भने मलाई पनि तल क्युरियोसिटी कौतूहल भएर म एक दिन गएको त कोही पनि आउँदैन बा, कोही पनि छैन, अरू चाहिँ गइसक्यो। अनि अरूले बोलाउनु पठाएर नारायण गोपालजी आउनुभयो, उहाँले पो गाउनुभयो, मलाई पनि खुसी लाग्यो, एकदम राम्रो गाउनुभयो, बाफ्रे बाफ। अब के गर्ने, मलाई खुसी लाग्ने त स्वभाव, चाँडै गीत उहाँले गाउनुभयो। प्रेम दोर्जीसित चाहिँ मेरो बराबर चाहिँ भेट हुने भने बराबर भेट हुने के भने म कर्मचारी सञ्चय कोषमा गएको बेलामा उहाँ चाहिँ त्यो अमेरिकन लाइब्रेरीमा जागिर हुँदाखेरि उहाँ त्यहाँ ठ्याक्कै म 5 बजे निस्किने, 5:15 बजे, उहाँ पनि 5 बजे निस्क्यो, 5:15 बजे उभिरहनु हुन्थ्यो त्यहीँ नयाँ सडकको त्यो उसमा फुटपाथनिर, अनि भेटघाट हुन्थ्यो, हाम्रो गफसफ हुन्थ्यो।